46 सालको स्वास्थ्यकर्मीको दरबन्दीले काहीँ अहिलेको बिरामीको चापलाई धान्न सक्छ? सक्दैन, कदापि सक्दैन। जबसम्म यो करेक्सन हुँदैन तबसम्म हेल्थ सिस्टम सुध्रिँदै सुध्रिँदैन। स्वास्थ्य बिमा मार्फत गर्ने हो भने 30,000सम्ममा हुन्छ, कोलिसिस्टेक्टोमी पनि हुन्छ, तर ठुला ठुला अस्पतालहरू मैले नाम लिन चाहिनँ, त्यहाँ 1.5 लाखसम्म लिइरहेको अवस्था छ। अनि यो अवस्थाको एउटा नीतिगत निर्णय नभएसम्म आउट अफ पकेट एक्सपेन्डिचरबाट गरिबीको रेखामुनि जानुपर्ने जुन स्थिति छ यसको सुधार हुनै सक्दैन। दैनिक 27 जना बिरामी, मर्न लागेका बिरामी, क्रिटिकल स्टेजका बिरामीलाई चाहिँ हामीले आइसियुको बेड र भेन्टिलेटरबाट वञ्चित गराउनु भनेको अपराध हो। यो दरबन्दीको विषय चाहिँ हामीले किन सल्भ गर्न सकिरहेका छैनौँ? कहाँनिर चुक्यो? पोलिसी ग्याप कहाँ छ अथवा हाम्रो लबी कहाँनिर पुगेन? हामीले किन यो बुझाउन सकेनौँ अर्थ मन्त्रालयलाई जनशक्ति आवश्यक छ भनेर? कुल बजेटको 10% हुनपर्ने WHO को मापदण्ड अनुसार, तर यो पटक जम्मा 4.64% भएर आएको छ। सर्वप्रथम त म मन्त्रीज्यूलाई एउटा आग्रह गर्छु कि एक महिना लगाएर बरु स्टडी गरौँ, डाटाहरू सङ्कलन गरौँ, रिसर्च गरौँ, किनभने स्वास्थ्य मन्त्रालयसँग पहिलो कुरा डाटा नै छैन। नेपालभरि कुन रोगका कति बिरामी छन्, कुन क्षेत्रमा त्यसको चाप बढी छ, त्यसको वर्गीकृत आधारमा त्यो डाटा एउटा हुन जरुरी छ। अस्पतालहरूमा कहाँ कहाँ दरबन्दी, कुन तहको दरबन्दी खाली छ, त्यो डाटा पनि स्पष्ट रूपमा मन्त्रालयसँग छ जस्तो मलाई लाग्दैन, जहाँसम्म मलाई ज्ञान छ। अहिले प्रस्तुतिमा पनि त्यो देखिनँ। तेस्रो कुरा, अर्को डाटा के आवश्यक छ भन्दा नेपालभरि कुन कुन अस्पतालमा के के उपकरणहरू चाहिँ थन्किएर बसेका छन्, कोभिडको बेलामा के के उपकरण हामी नेपाल सरकारले किनेको थियो, कहाँ कहाँ वितरण भएको थियो र कुन अवस्थामा छन्, युज हुने अवस्थामा छन्, युज नभएका अवस्थामा छन्, युज भएका छैनन् भने किन छैनन् भन्ने किसिमका डाटाहरू चाहिँ फर्स्टमा सङ्कलन गरौँ। बरु त्यसको लागि एक महिना खर्च गऱ्यौँ भने त्यो जायजै हुन्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, म केही बुँदागत कुराहरू राख्न चाहन्छु जसले चाहिँ अब यो अहिले भर्खर मन्त्रीज्यूले देखाउनु भएको एउटा इच्छा शक्ति अनुसार यो यसरी काम गर्न सकियो भने सायद यो कार्यकाल आजसम्मको स्वास्थ्य मन्त्रीज्यूहरूको मध्येमा सफल नै हुन सक्छ जस्तो मैले सुझाव दिन चाहन्छु। आजसम्म यो दरबन्दीको विषय चाहिँ हामीले किन सल्भ गर्न सकिरहेका छैनौँ, कहाँनिर चुक्यो, पोलिसी ग्याप कहाँ छ अथवा हाम्रो लबी कहाँनिर पुगेन, हामीले किन यो बुझाउन सकेनौँ अर्थ मन्त्रालयलाई जनशक्ति आवश्यक छ भनेर? किनभने हो, स्वास्थ्य मन्त्रालयको बजेटै घटेर आएको छ। बजेट, कुल बजेट लास्ट इयरको हेर्ने हो भने रकममा त बढेको जस्तो देखिन्छ, तर प्रतिशतमा घटेर आएको छ। कुल बजेटको 10% हुनपर्ने WHO को मापदण्ड अनुसार, तर यो पटक जम्मा 4.64% भएर आएको छ। गत वर्षको भन्दा घटेर आएको छ प्रतिशतमा। यसले चाहिँ राज्यको प्राथमिकतामा स्वास्थ्य कहिले पनि परेन र किन परेन यो चाहिँ खोज्न जरुरी छ। धेरैजसो अघिल्ला स्वास्थ्य मन्त्रीज्यूहरूले के धारणा राख्नुहुन्थ्यो भने हामीले हरेक पटक ओएनएम सर्वे गरेर अर्थ मन्त्रालय बुझाउँछौँ, तर अर्थ मन्त्रालयबाट स्वीकृत भएर आउँदैन। स्वीकृत किन भएन त? हामीले अर्थ मन्त्रालयमा योजनाहरू माग गर्दै जाँदा, बजेटहरू माग गर्दै जाँदा ओएनएमलाई चाहिँ 1 नम्बरमा राखेका छौँ कि छैनौँ? प्रायोरिटाइज गरेर माग्न पर्यो नि त। 1 नम्बरमा स्वास्थ्य मन्त्रालयलाई यो पहिलो प्राथमिकतामा राखेर यसको लागि चाहिँ बजेट आवश्यक छ, बरु भवन निर्माणहरू अहिलेलाई थाती राखौँ, अहिलेलाई पज गरौँ, केही वर्षलाई थाती राखौँ भन्न सक्ने लबी पुगेन कि? त्यसको लागि हामीले के गरिदिनुपर्छ, कहाँनिर समन्वय गरिदिनुपर्छ, हामी तयार छौँ। हामीले पटक पटक भनी पनि रहेका छौँ। अब स्वास्थ्य मन्त्रीज्यूले बरु केही भवनहरू बनाउनको लागि यो पटकलाई रोकौँ, त्यो बजेटलाई चाहिँ हामी दरबन्दी थप्नेतिर लैजाउँ भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्यकर्मीको दरबन्दी 46 सालको दरबन्दीले अहिलेसम्म 81-82को वर्षमा हामीले यो जनघनत्वलाई, यो बिमार रोगहरूको चापलाई धान्न सक्छ कि सक्दैन, यो अस्पतालहरूमा भएको दरबन्दीको आवश्यकतालाई धान्न सक्छ कि सक्दैन 46 सालको दरबन्दीले? यो त एकदम अन्याय गरे होइन हामीले स्वास्थ्य क्षेत्रतर्फ, अत्याचारै हो नि यो त। स्वास्थ्य कर्मीहरूमाथिको अत्याचार पनि हो, बिरामीमाथि, आम जनतामाथिको अत्याचार हो यो। यो चाहिँ लापरवाही नै हो भन्छु म। 46 सालको स्वास्थ्यकर्मीको दरबन्दीले काहीँ अहिलेको बिरामीको चापलाई धान्न सक्छ? सक्दैन, कदापि सक्दैन। जबसम्म यो करेक्सन हुँदैन तबसम्म हेल्थ सिस्टम सुध्रिँदै सुध्रिँदैन।
र दोस्रो कुरा, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, यो स्वास्थ्य औषधि व्यवस्थापन विभागतर्फ 35 सालको दरबन्दीले चलिरहेको छ। आजसम्म आइपुग्दाखेरि कति फार्मास्युटिकल कम्पनीजहरू थपिएका छन्, औषधिहरू किन नियमन हुन सकिरहेका छैनन्? किनभने त्यहाँ जनशक्ति नै छैन, जनशक्ति थप्नु पर्यो। ओएनएम गर्नको लागि मात्र ओएनएम होइन, त्यो ओएनएम किन गरिएको छ भनेर त्यसमा अब हाम्रो समिति मार्फत पनि म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले अर्थ मन्त्रालयलाई यो बुझाउन आवश्यक हो कि हामी समितिकै तर्फबाट यसको लागि डेलिगेसन जाने हो अथवा पत्राचार गरेर प्रधानमन्त्रीज्यू मार्फत अर्थ मन्त्रालयबाट बजेट हाल्न पर्ने मैले आवश्यकता देख्छु। दरबन्दीलाई प्राथमिकता नम्बर 1 मा राखेर यो समितिले आज निर्णय गरेर त्यही अनुरूपको कार्य अगाडि बढाइयोस्, जसकारण स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहज बनाउन सक्छौँ हामीले वातावरण। किनभने हामीले देख्यौँ कि योजना राख्नुपर्ने समय सकिसक्दा पनि विभिन्न स्रोत मार्फत योजना पर्दो रहेछ, बजेट चाहिँ छुट्टिँदो रहेछ भन्ने उदाहरणहरू त हामीले देखि नै सकेका छौँ नि, समाचारहरूमा हेरिरहेका छौँ भने यो अत्यावश्यक चिजमा हामीले किन गर्न सक्दैनौँ? यसतर्फ हामीले मन्त्रीज्यूलाई पनि सघाउन सक्छौँ यो मन्त्रालय मार्फत, I mean यो समिति मार्फत भनेर म भन्न चाहन्छु। दोस्रो कुरा, मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आउट अफ पकेट एक्सपेन्डिचर, आम नागरिकले आफ्नो खल्तीबाट पैसा तिरेर स्वास्थ्य सेवा लिनु पर्दाखेरि वर्षेनी 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। अब मैले त अझै 57% बुझेको थिएँ, 57% छ आउट अफ पकेट एक्सपेन्डिचर। अहिले भर्खर मन्त्रालयको प्रस्तुतिकरणमा 54% भन्यो, ल 54% मान्दै गर्दा पनि यो अत्याधिक हो, सम्भवतः साउथ इस्ट एसियन कन्ट्रीमा यो अत्याधिकै हो जस्तो मलाई लाग्छ। र यसलाई घटाउनको लागि हामीले के गर्न सक्छौँ भन्ने समाधान म यहाँ मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा पनि, पार्लियामेन्टमा पनि पटक पटक मैले यो विषय उठाइरहेको छु। हामीले स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्र मार्फत दिइरहेका स्वास्थ्य सेवाहरूको शुल्क निर्धारण गर्न आवश्यक छ, निजी मार्फत अथवा सरकारी मार्फत। सरकारी मार्फत दिइरहेको सेवाहरूमा पनि एकरूपता छैन र निजी क्षेत्रबाट दिइरहेका सेवाहरू त भद्रगोलै छ, मनपरी छ। कहीँ युरिन टेस्टको 50 रुपियाँ लिइरहेको छ, कहीँ 300 लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा हुन्छ, कहीँ 2400सम्म लिइरहेको छ, कहीँ एपेन्डेक्टोमी अपरेसन, एपेन्डिक्स फाल्ने अपरेसन 30,000सम्ममा हुने स्वास्थ्य बिमा मार्फत गर्ने हो भने 30,000सम्ममा हुन्छ, कोलिसिस्टेक्टोमी पनि हुन्छ। तर ठुला ठुला अस्पतालहरू मैले नाम लिन चाहिनँ, त्यहाँ 1.5 लाखसम्म लिइरहेको अवस्था छ। अनि यो अवस्थाको एउटा नीतिगत निर्णय नभएसम्म आउट अफ पकेट एक्सपेन्डिचरबाट गरिबीको रेखामुनि जानुपर्ने जुन स्थिति छ यसको सुधार हुनै सक्दैन। मन्त्रीज्यू, मैले तपाईँलाई ध्यानाकर्षण गराउन चाहेँ, स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा शुल्क निर्धारण समिति पनि छ। राष्ट्रिय स्वास्थ्य नीति 2076मा स्पष्ट रूपले लेखिएको छ, शुल्क निर्धारण समिति छ, तर त्यो समितिको एकपटक आजसम्म 76 सालदेखि एकपटक बैठक बस्यो, त्यो पनि एउटा परिचयात्मक बैठक मात्र थियो, त्यसपछि बैठकै बसेको छैन। मन्त्रीज्यू, तत्कालै आजै गएर त्यो समितिमा को को हुनुहुँदो रहेछ हेरौँ, सायद त्यो समितिमा को को हुनुहुन्छ भनेर समितिकै सदस्यहरूलाई पनि स्वयं थाहा छैन होला। त्यही भएर त्यो हेरौँ, खोजौँ, बोलाउँ, बैठक राखौँ। मन्त्रीज्यूले फेरि उनीहरू मसँग भेट्न आउनुपर्ने आएनन् भन्ने किसिमका अभिव्यक्ति नदिनु होला, हजुरले बोलाउनु होला मन्त्रालयमा, किनभने निर्देशन दिएर बोलाउनु भयो भने पक्कै पनि उहाँहरू आउनुहुन्छ। र त्यसमा अझै परिमार्जन गर्नुपर्ने विषयहरू छन्, त्यहाँ को को सदस्यहरू बस्ने, कति योग्यता भएका छन्, किन राखिएको भन्ने कुरालाई परिमार्जन पनि जरुरी मैले देखेको छु। केही खाका मैले पनि आफ्नो तर्फबाट होमवर्क गरेको छु, मन्त्रीज्यूलाई सघाउन एकदम तयार छु। र वर्गीकृत आधारमा अस्पतालहरूबाट दिइरहेको सेवालाई चाहिँ शुल्क निर्धारण गर्न जरुरी छ। र यसलाई मैले एकदमै प्राथमिकताका साथ यहाँ राख्न चाहेँ। बिल्डिङहरू, अस्पताल भनेर बनाइएका बिल्डिङहरू खण्डहर भएर बसेका छन्, त्यहाँ बिरामीहरू उपचार पाइन्छ कि भनेर जान्छन्, जनशक्ति हुँदैन, उपकरण बल्ल बल्ल ल्याएर राखेको हुन्छ, उपकरणमा माकुराको जालो लागिसकेको हुन्छ। त्यही भएर सुरुमा के गरौँ, भर्खरै भने डाटा सङ्कलन गरौँ, कहाँ कहाँ छन् त्यस्ता ती उपकरणहरूलाई सेन्ट्रल पुलिङ गरेर फेरि रिडिस्ट्रिब्युसन गरौँ, रिडिस्ट्रिब्युट गर्न जरुरी छ, कहाँ आवश्यक छ त्यहाँ पठाउन जरुरी छ सुरुमा, त्यसपछि अनि थप्ने क्रम त जारी नै रहन्छ। बजेटै कम भएको स्थितिमा काम गर्न नसकिने भन्ने छैन, काम एकदमै गर्न सकिन्छ यति बजेटमा पनि भनेर म भन्न चाहन्छु।
जबसम्म नागरिकहरूलाई, आम जनतालाई कुनै पनि बिमार, कुनै पनि नाम लिन सक्नुहुन्छ तपाईँ, प्रेसरकै कुरा होला अथवा कोही बिरामी अचानक घरमा बेहोस हुनुपर्ने हुने कारणहरू विभिन्न हुन्छन्, त्यो मेडिकलतिर म गइनँ। कुनै पनि कारणले एउटा बिरामी घरको परिवारको एउटा सदस्य बेहोस भयो, अचेत अवस्थामा पुग्यो भने कुन अस्पताल जाने, कहाँ कुन अस्पतालमा के उपचार छ, एम्बुलेन्स कहाँबाट बोलाउने, कसरी बोलाउने, ब्लड कहाँबाट इन्तजाम गर्ने, यी यावत कुराहरू चाहिँ खोज्दा खोज्दै भौतारिँदा भौतारिँदै बिरामीको आधा समय गइसकेको हुन्छ, आधाभन्दा बढी समय गइसकेको हुन्छ। जबसम्म हामीले यसलाई एउटा व्यवस्थित सिस्टममा ल्याउन सक्दैनौँ तबसम्म हेल्थ सिस्टम चाहिँ सुध्रिँदैन। त्यही भएर म मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु सभापतिज्यू मार्फत भने, अनलाइन इन्फर्मेसन सिस्टम, एउटा हेल्थ अनलाइन इन्फर्मेसन सिस्टम बनाउन जरुरी छ, जुन चाहिँ स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फतै हामीले सञ्चालन गर्न सक्छौँ, जहाँ नेपालभरि कतिवटा अस्पताल छन्, कुन अस्पतालमा के के सेवा सुविधा उपलब्ध छ, एम्बुलेन्स सेवाहरू कहाँ कहाँ छन्, ब्लड ब्याङ्कहरू कहाँ छन्, के के सेवा चाहिँ कहाँ उपलब्ध छ भन्ने कुरा चाहिँ इन्फर्मेसन, यो इन्फर्मेसन पाउने अधिकार चाहिँ संविधानमै प्रदत्त अधिकार हो। यो चाहिँ मन्त्रालयले एकदम अहिलेको बजेटमा नै गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ। अर्को एउटा विषय, काठमाडौँ महानगरले अहिले देखिराख्नु भएको छ, आफ्नो मातहतका अस्पतालहरूमा दिइने बेडहरू मध्येमा हरेक अस्पतालले 10% बेड, 10% बेड चाहिँ विपन्न नागरिकको लागि, विपन्न बिरामीको लागि भनेर छुट्याउनुपर्छ। यो चाहिँ काठमाडौँ महानगरले आफै बनाएको नीति होइन, यो राष्ट्रिय नीति हो, सरकार स्वास्थ्य मन्त्रालय मार्फतै बनेको नीति हो। तर एउटा महानगरले गरिरहँदाखेरि यसको रेप्लिकेसन, यसको अनुसरण चाहिँ हरेक देशैभरिका हरेक पालिका मार्फत गराउन सक्नुपर्छ। यसको अपनत्व चाहिँ, यसको ओनरसिप र लिडरसिप चाहिँ स्वास्थ्य मन्त्रालयले लिन आवश्यक देख्छु। देशभरि अस्पतालहरूमा बेडहरू कति छन् त, कहाँ कहाँ विपन्न नागरिकहरूले यी बेडहरू पाए अथवा पाएनन् भन्ने इन्फर्मेसन चाहिँ वेबसाइट मार्फतै थाहा पाउने र बेड बुक गर्न सक्ने व्यवस्था मिलाइयोस् भनेर भन्न चाहन्छु। मन्त्रीज्यूको चासो मैले वीर अस्पतालमा देख्दै गर्दा खुसी पनि लाग्यो, तर मन्त्रीज्यूलाई के म ध्यान आकर्षण गराउन चाहन्छु भने दैनिक रूपमा वीर अस्पताल जस्तो देशभरिबाट रिफर भएर बिरामी आउने अस्पताल, जहाँ बिरामीको चाप अत्याधिक छ, त्यो ठाउँमा दैनिक 27देखि 28वटा आइसियुका बेड विथ भेन्टिलेटर खाली रहेको अवस्था छ, जस्ट because of जनशक्ति नभएर, जनशक्ति नभएको कारणले 27देखि 28वटा बेड खाली रहनु, त्यो पनि आइसियुको विथ भेन्टिलेटर भनेको मतलब दैनिक 27जना बिरामी, मर्न लागेका बिरामी, क्रिटिकल स्टेजका बिरामीलाई चाहिँ हामीले आइसियुको बेड र भेन्टिलेटरबाट वञ्चित गराउनु भनेको अपराध हो। यसलाई तुरन्तै हामीले सल्भ गर्न आवश्यक देख्छु। अब यसको लागि सल्युसन भनेको फेरि जनशक्ति हो। वीर अस्पतालमा लिभर युनिट बन्द अवस्थामा थियो, म केही हप्ता अगाडि त्यहाँ जाँदाखेरि, अहिले पनि सञ्चालनमा आएको छ जस्तो लाग्दैन। वीर अस्पतालले जेरियाट्रिक वार्ड, ज्येष्ठ नागरिक वार्ड भनेर सुरु गरेको एकदमै राम्रो कुरा थियो, त्यो पनि बन्द अवस्थामा छ, त्यहाँ पनि ध्यान दिइयोस्। वीर अस्पतालमा बर्न युनिट सुरु गर्छौँ भनेर सरकारको तर्फबाट गत वर्ष पनि कार्यक्रममा आयो, यो वर्ष पनि मैले देखेँ, तर यो सुरु भएको छैन, यसलाई सुरु गर्नतिर ध्यान दिइयोस्। अर्को एउटा कुरा, किडनीको फङ्सन हेर्नको लागि जस्तै दुईवटा राइट किडनी र लेफ्ट किडनी, दुईवटा किडनी मध्ये कुन किडनीले चाहिँ एकदमै राम्रो काम गरिरहेछ, त्यो डिफ्रेन्सियल त्यसको चाहिँ अब मैले मेडिकल टर्म यहाँ युज गर्न चाहिनँ, त्यसको चाहिँ कस्तो कतिको कतिको प्रतिशतको काम गरिरहेछ दुवै किडनीले भन्ने एउटा टेस्ट हुन्छ, जसलाई हामी डिटिपिए भन्छौँ। त्यो डिटिपिए टेस्ट चाहिँ सरकारी अस्पतालहरूमध्येमा वीर अस्पतालमा मात्र छ। निजी अस्पतालले पनि रिफर गरेर वीर अस्पतालमा पठाउँछ, किनभने निजी अस्पताल पनि अधिकांश अस्पतालमा त्यो छैन। तर त्यो डिटिपिए मेसिन वीर अस्पतालमा मात्र भइराख्दा त्यो पनि बिग्रिएको अवस्थामा छ भन्ने मैले सुने, त्यो प्रपर फङ्सनिङ अवस्थामा छैन भन्ने मैले सुने। त्यो के कसो हो, त्यसलाई चाहिँ थप्नेतिर जाउँ, बनाऊ पहिला, र त्यो मेसिन चाहिँ थप्नुपर्ने म आवश्यकता देख्छु। यसरी बिग्रिएका सामानहरूलाई बनाउन सक्ने बायोमेडिकल इन्जिनियर्सहरू पनि नेपालमा एकदमै छन्, जसलाई हामीले युज गर्न सक्छौँ। र मन्त्रीज्यूले भर्खरै भन्नुभयो कि स्वास्थ्यकर्मीहरू, केही डक्टर्सहरूले चाहिँ आफ्नो सरुवा माग्नको लागि अथवा राजधानीमै बस्नको लागि विभिन्न सोर्सहरू लगाउने गरेको स्थितिले मन्त्रीज्यूलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था हुँदै गर्दा मलाई चाहिँ के लाग्छ भने यसको नीतिगत समाधान चाहिँ मन्त्रीज्यूकै स्तरबाट, मन्त्रालय स्तरबाटै गर्न सकिन्छ। एउटा स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड तयार गरौँ न, होइन? त्यसमा स्पष्ट राखौँ कि 8औं तह, 9औं तह, 10औं तह अथवा कुन तहको स्वास्थ्यकर्मीलाई चाहिँ कहाँ खटाउने, कति अवधिलाई खटाउने, उसलाई घर पाएक पर्ने गरी खटाउने कि उसको विशेषज्ञता अनुरूप खटाउने कि त्यहाँको आवश्यकता हेरेर, जनघनत्व हेरेर, बिरामीको चाप हेरेर, विशेषज्ञताको आवश्यकता हेरेर त्यो अनुसारले चाहिँ खटाउने र सरुवा गर्ने मापदण्ड एउटा तयार पार्यो भने कहीँ कतैबाट कसैले सोर्स लगाउने, प्रेसर दिने स्थिति आउँदैन। त्यसको सोल्युसन चाहिँ यो हुन्छ भनेर म यहाँ राख्न चाहन्छु। त्यो अहिलेसम्म छैन। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतै बनाउन सक्छौँ। त्यसको लागि बरु म सघाउन पनि तयार छु भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्यकर्मीहरूमा विशेष त डक्टर्सहरूको कुरा गर्दाखेरि धेरै जस्तो डाक्टरहरूले चाहिँ चाहेर नचाहेर दुर्गम ठाउँमा 10 देखि 15 वर्षसम्म बिताउनु पर्ने स्थिति छ भने कोहीले चाहिँ कहिले दुर्गमै नगइदिने र सोर्स लगाएर दुर्गम जान्न भनेमा पनि हुने। अब विभिन्न यो अब राजनैतिक संरक्षण, राजनैतिक हस्तक्षेप, यो विभिन्न सोर्स फोर्सका कुराहरू होला, आर्थिक चलखेलहरू पनि भए होलान् विगतका कुरा, तर यसलाई चाहिँ अब सल्भ गर्न आवश्यक छ। त्यही भएर एउटा मापदण्ड बनाएर लागू गरौँ भनेर म यहाँ भन्न चाहन्छु।
तपाईँहरू एकदम धेरै कुरा नयाँ नयाँ कुराहरू भन्नुभएको छ, जुन कि हाम्रो लागि एउटा सञ्जीवनी बुटीको रूपमा काम गर्छ। काम गर्नको निमित्त जुन जुन जनताको समस्या हो त्यो समस्या नै तपाईँहरू आफ्नो मनबाट बुझेको कुरा, घटेको घटना या समाधानको बाटो बताउनु भएको छ। र मलाई लाग्छ कि मन्त्रालयले जे सोचेको छ त्यही कुरा तपाईँहरू भन्नुभएको छ। आज जनशक्तिको कुरा म जुन दिन पदभार सम्हालेँ त्यही दिन मैले निर्णय गरेँ कि जनशक्ति थप्नुपर्छ। त्यो कुरा तपाईँहरू सबैले नै भन्नुभएको छ। निश्चित रूपमा तपाईँहरूको बुझाइ मेरो बुझाइ एउटै रहेको छ भने म महसुस गरेको छु। र तपाईँहरूले जुन जुन कुराको हामीलाई जानकारी गराउनु भयो, जे जे कुरा भन्नुभयो, एक एक शब्द म कुनै शब्द नकाटिकन सबै नोट गरेको छु। र म मेरो मन्त्रालयका सचिव र अतिरिक्त सचिवज्यू र महाशाखाका प्रमुखज्यूहरू सबै टिपोट गर्नुभएको छ। निश्चित रूपमा जे जे बोल्नुभएको छ सब पालन गर्ने कुरा नै हो, कार्यान्वयन गर्ने कुरा नै हो, समसामयिक विषय नै हो। आज सफाइको कुरा गर्नुभयो, वास्तवमा त्यो कुरा छुटेको थियो। म आफै कान्तिबालमा जाँदा त्यहाँ शौचालयमा 30 सेकेन्ड बस्ने अवस्था थिएन। 30 सेकेन्ड मिनटको कुरा छोड्दो, सेवाग्राही कसरी अस्पतालमा जान्छ त? जब अस्पतालको सफाइ नै राम्रो हुँदैन भने त्यहाँ सेवाग्राही त निश्चित रूपमा जाँदैन। आखिर प्राइभेटमा जानुपर्ने कारण के हो? कारण त्यही हो। त्यो निश्चित रूपमा जे जे सुझाव आएको छ तपाईँहरूको हरेक सुझाव अगर हामीले सबै मिलेर कार्यान्वयन गरियो भने नागरिकको जुन दुःख छ मिट्छ र नागरिक एकदम खुसी हुन्छ भने मैले महसुस गरेको छु। तपाईँहरूको सुझाव सबै सान्दर्भिक छ र जनताको हकको सुझाव भएको हुनाले स्वास्थ्य मन्त्रालय तपाईँहरूको हरेक सुझावको पालन गर्नको निमित्त आतुर छ र त्यसको लागि हामी सबै सुझाव टिपेको छु। हामी छुट्टै मन्त्रालयमा गएर बस्छौँ र मन्त्रालयमा बसेर तपाईँहरूको हरेक टिपोटको बारेमा छलफल गर्छौँ र त्यसलाई कार्यान्वयन कसरी गर्ने त, जाने कसरी, मोडल के हुन्छ र कानुनको कहीँ अप्ठ्यारो छ भने कानुन संशोधन गर्नुपर्छ कि ऐनमा संशोधन गर्नुपर्छ कि तपाईँहरूसित फेरि पुनः आएर यो समितिमा छलफल गर्नुपर्छ कि, त्यसको लागि स्वास्थ्य मन्त्रालय गम्भीर छ र तपाईँहरूको हरेक कुराको स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण भएको छ। निश्चित रूपमा मान्यज्यूहरूले, हरेक मान्यज्यूहरूले जुन जुन सुझाव दिनुभएको छ त्यो सबै सुझाव हाम्रो लागि, हाम्रो नागरिकको लागि राम्रो छ। म सबै सुझावको आउने दिनमा कार्यान्वयन गर्ने भनिकन प्रतिबद्धताको साथ कानुनी जटिलता कसैमा कुनै कुनैमा होला, त्यसलाई कसरी चाहिँ कानुनको जटिलता खोल्ने, तपाईँहरू हामी सबै अब यो ऐनको निर्माता नै हो। निश्चित रूपमा केही समस्या छ भने ऐनमा परिमार्जन गर्ने तपाईँहरूले पक्कै नै गर्नुहोला हाम्रो सुझाव अनुसार, हामी त्यो पनि सुझाव पठाउँछौँ। मैले एउटा कुरा मैले टिपेको थियो कता अछामको कुरा जुन आएको थियो होइन, अछामको कुरा, अछामको बेलबाटा अस्पतालको कुरा निश्चित रूपमा त्यहाँका डाक्टर साहबहरू म कहाँ आउनुभएको थियो, म त्यो कुराको गम्भीरतापूर्वक लिएको छु र त्यहाँ तत्कालै अरू अनुदान चाहिँ यहाँबाट गएन भने त्यो अस्पताल बन्द हुने अवस्था छ। त्यसको लागि स्वास्थ्य मन्त्रालय गम्भीर छ र मैले उहाँहरूले के सुझाव दिएको थिएँ कि एकचोटि माननीय अर्थमन्त्रीजीले ध्यान आकर्षण गराइदिनु र मैले अब रकमान्तर गर्नुपर्छ भने कहीँबाट कुनै पैसा हाम्रो मन्त्रालयमा छ भने रकमान्तर गरेर पनि तपाईँहरूको पैसा पठाउँछु भनिकन म उहाँहरूलाई भनेको छु। सायद मान्यजीलाई डाक्टर साहबहरूले कहीँ भन्नुभएकै नै होला या भन्नुहुन्छ उहाँहरू। म त्यसमा खास गरेर मेरो मन्त्रालय त्यसमा गम्भीर छ, किनकि अब यो त्यो अस्पताल अरू मान्यजीहरू पनि भन्नुभयो कि त्यो अस्पताल एकदमै राम्रो अस्पताल छ, राम्रो उपचार गर्छन् र अहिलेसम्म कुनै अमेरिकन संस्थाले त्यो चलाएको रहेछ सायद त्यो अस्पताल हो भनिकन हामीले जुन जानकारी भएको छ र प्रदेशले के कारणले त्यो यसपालि पैसा दिएन र पैसा गएन भने त्यहाँ स्वास्थ्य कर्मीहरू र त्यहाँमा डाक्टरहरूको चाहिँ तलब नै पुग्दैन अनि अस्पताल निश्चित रूपमा तलब पुगेन भने को काम गर्छन् बिना तलबको। त्यसकारण त्यसमा हाम्रो मन्त्रालय र म खास गरेर गम्भीर छु र त्यो पैसा कसरी पुग्छ त्यसको लागि म काम गरिरहेको छु। यही प्रतिबद्धताको साथ तपाईँहरूको जुन जुन सुझाव आएको छ हरेक सुझावको मैले र मेरो मन्त्रालयले यसमा छलफल गरेर कार्यान्वयनतर्फ म लान्छु यो विश्वास दिलाउँदै र आउने दिनमा यो समितिको बैठकमा पुनः यो 2 घन्टा होइन 4 घन्टा 5 घन्टा पनि बस्नु पऱ्यो भने म हचकचाउँदैन। यो मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। समिति के हो भने राम्रोसित म बुझेको छु। म पनि समितिबाट नै काम गरेर अहिले चाहिँ मन्त्री बनेको छु। तपाईँहरू नै बिचबाट धेरैजना मन्त्री हिजोको दिनमा बन्नुभएको छ, भोलिको दिनमा बन्नुहुने नै छ होइन। त्यसकारण समितिको चाहिँ हरेक काम मैले राम्रोसित बुझेको छु। त्यसकारण समितिमा आएर धेरै कुरा सिक्न पनि पाएको छ र धेरै हिम्मत पनि पाएको छ। र स्वास्थ्य मन्त्रालयले जुन जुन प्रकारले तपाईँहरूले आज हिम्मत दिनुभएको छ साथ दिनको लागि निश्चित रूपमा स्वास्थ्य मन्त्रालय त्यसको लागि तपाईँहरूको आभारी छ र तपाईँहरूले धन्यवाद दिँदै आफ्नो मन्तव्य हेरिरहेको छु। धन्यवाद।